नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 31 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जुन 13 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेश सभा सचिवालयद्वारा प्रदेश सभा सदस्य फणिन्द्र देवकोटाको दलगत हैसियत परिवर्तन। फणिन्द्र देवकोटा माओवादी कि नेसपा सांसद भन्नेमा बहस। सिंहदरबारभित्रै बालश्रम, काठमाडौँ महानगरद्वारा 5 जनाको उद्धार, बाल श्रमिक राखेको भन्दै प्रदेश सांसद विरुद्ध प्रहरीमा जाहेरी। गृहमन्त्री विरुद्धको जाहेरीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितको आरोप। पाल्पाबाट बुटवल फर्किँदै गरेको कार दुर्घटना, 3 जनाको निधन। बालाजुमा रहेको मेगा ड्रीम सहकारी सञ्चालकद्वारा बचतकर्ताको 2.5 अर्ब बढी अपचलन। कास्कीको अन्नपूर्ण गाउँपालिका क्षेत्रमा बजार अनुगमन, म्याद गुज्रेका सामान नष्ट सहित चेतावनी। टीकापुर जग्गा प्रकरणमा दोषी देखिए आर्जु राणालाई पनि कारवाही गर्नुपर्ने कंग्रेस नेता मिन विश्वकर्माको भनाई। बजेटले हामी कता जाँदैछौ भन्ने प्रारम्भिक खाका स्पष्ट गरेको संचार मन्त्री रेखा शर्माको टिप्पणी। सीडीओलाई दिनुपर्छ भन्दै मिटर ब्याज पीडितसँग पैसा उठाउने एकजना प्रहरीको नियन्त्रणमा। सङ्खुवा सभामा पहिरोमा परेर एकको मृत्यु, 2 जना घाइते। उपेन्द्र द्विवेदी भारतको नयाँ सेना प्रमुख हुने। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर। 3 दिनसम्म घटबढ नभएको सुनको भाउ हिजो 600 रुपियाँले बढ्यो। T20 विश्वकपमा सूर्यकुमार र आर्शदीप चम्किँदा भारतको विजयी यात्रा जारी। र कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरे पनि प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाको भूमिकाबारे विभिन्न टिप्पणी भइरहेको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच 2079 को निर्वाचन अघि भएको सहमति अनुसार देवकोटाले माओवादी केन्द्रको चुनाव चिन्हबाट उम्मेदवारी दिएका थिए। प्रदेशसभा निर्वाचनमा विजयी भएर आएको एक वर्षभन्दा बढी समय बितिसकेपछि प्रदेशसभामा उनको दलगत हैसियत र भूमिकाबारे बहस भइरहेको छ। प्रदेशसभामा उनी नेकपा माओवादी केन्द्रकै सांसदको हैसियतमा रहनुपर्ने हो कि नेपाल समाजवादी पार्टीको नीति र निर्देशन अनुसार भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने बारे विवाद सतहमा आएको छ। कानूनविदहरू पनि यसबारे विभाजित देखिन्छन्। मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिने क्रममा प्रदेश सभा सदस्य देवकोटाले निर्वाचन चिन्ह लिएको दल माओवादी केन्द्रको व्हिप उल्लङ्घन गरेका थिए। सोही विषयलाई लिएर माओवादी केन्द्रको गण्डकी प्रदेश संसदीय दलले देवकोटालाई स्पष्टीकरण सोधेको छ। देवकोटा आफै भने आफू नेकपा समाजवादी पार्टीको सदस्य भएको र स्वतन्त्र सांसद भएकाले प्रदेशसभा जोगाउन मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएको दावी गरिरहेका छन्। माओवादी केन्द्रले उनीमाथि कारवाहीको प्रक्रिया अघि बढाइरहँदा प्रदेशसभा सचिवालयले भने बुधबार मध्याह्नसम्म पनि उनलाई नेपाल समाजवादी पार्टीकै सदस्यका रूपमा मान्यता दिएको थियो। गण्डकी प्रदेशसभा सचिवालयको वेबसाइटमा बुधबार मध्याह्नसम्म देवकोटालाई नेसपाको सांसदको रूपमा उल्लेख गरिएको थियो। गण्डकी प्रदेश सभाका सचिव हरिराज पोखरेलले सांसद देवकोटाको बारेमा प्रतिक्रिया दिँदै जुन दलबाट निर्वाचित भएको हो सोही दलको संसदीय दलको सदस्य हुने बताएका छन्। तर प्रदेशसभा सचिवालयले आफ्नो वेबसाइटमा देवकोटालाई नेसपाकै सांसदका रूपमा राखेको बारे प्रदेश सभा सचिवालयको वेबसाइटमा देवकोटालाई माओवादी केन्द्रकै सांसदका रूपमा समावेश गरी पुरानो तथ्याङ्कलाई सम्पादन गरिएको छ। माओवादी केन्द्रको निर्वाचन चिन्ह लिएर निर्वाचित भएकाले देवकोटा माओवादी केन्द्रकै संसदीय दलभित्र रहने प्रदेशसभा सचिव पोखरेलको जिकिर छ। जारी विवादमा कानूनविदहरू पनि विभाजित देखिएका छन्। केही संवैधानिक कानूनका विज्ञले देवकोटा माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित भएकाले उनी यो कार्यकालभरि माओवादीकै संसदीय दलको सदस्य हुने दावी गरेका छन् भने अर्का थरी कानूनविदले भने निर्वाचन चिन्ह अर्को दलको भए पनि उनी आफ्नै पार्टीप्रति उत्तरदायी हुने दावी गरेका छन्।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले फणिन्द्र देवकोटा माओवादीकै संसदीय दलको सदस्य भएको दावी गरे। राजनीतिक दल सम्बन्धी ऐनले पनि यो कुरा प्रष्ट गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले यो कुरा प्रष्ट रूपमा बोलेको छ। वरिष्ठ अधिवक्ता भट्टराईले भने, दुई वा दुई भन्दा बढी दलहरू मिलेर एउटै चुनाव चिन्हमा निर्वाचनमा प्रतिस्पर्धा गरेको अवस्थामा जुन दलको बढी सिट आउँछ बाँकी सदस्यहरू सोही दलको संसदीय दलको सदस्य भएको मानिनेछ भन्ने व्यवस्था गरेकाले देवकोटाको संसदीय दल नेकपा माओवादी केन्द्र नै हो। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले माओवादीको निर्वाचन चिन्हमा विजयी भएका प्रदेशसभा सदस्य देवकोटा माओवादीकै संसदीय दलको सदस्य भएको दावी गरे। राजनीतिक दल सम्बन्धी ऐनमा गठबन्धनले नयाँ चुनाव चिन्ह लिएर सबैको आफ्नो संसदीय दल हुने र कुनै एक दलको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिएमा त्यही पार्टीको सदस्य हुने भनेकाले पनि यो कुरा प्रष्ट हुने उनको भनाइ छ। तर संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भने उक्त कुरा अस्वीकार गरेका छन्। उनले देवकोटा नेसपाको उम्मेद्वार भएको र निर्वाचन चिन्ह मात्र माओवादीको लिएकाले माओवादी संसदीय दलको सदस्य भन्न नमिल्ने दावी गरे। माओवादी केन्द्रले देवकोटामाथि कारवाही गरेमा यो विवाद न्यायालयसम्म पुग्ने देखिन्छ। यस्तो अवस्थामा यसबारे न्यायालयले नै थप व्याख्या गर्ने देखिएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले गण्डकी प्रदेशसभाका सदस्य फणिन्द्र देवकोटाको हकमा औपचारिक उजुरी आएपछि मात्र निर्णय गर्ने बताएका छन्। हालसम्म भएका गतिविधिबारे आयोगले कुनै जानकारी नलिएको र तात्विक सरोकारको कुरा नभएकाले अहिले नै कारवाही गर्न सक्ने नसक्ने वा कुन दलको हुने भन्ने बारे बोल्न नमिल्ने उनको भनाइ छ। तर प्रस्तुत विवाद चर्चामा रहेकाले निर्णय गर्दा उहाँ कुन चुनाव चिन्ह र पार्टीबाट लड्नुभयो, निर्वाचनमा उम्मेदवारी दर्ता गराउँदा निर्वाचन अधिकृत समक्ष के पेश गर्नु भएको छ त्यो हेरेर निर्णय लिनुपर्छ। उनले भने, त्यस्तै विगतमा कुन संसदीय दलमा गएर बस्नुभयो, त्यो संसदीय दलको उहाँको खोजी दलले उहाँको खोजी गर्यो कि गरेन भन्ने कुराको अहिलेको कारबाही वा दल छुट्याउने एउटा आधार हुन सक्छ। उम्मेदवारी दर्ता गराउँदा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको तर गठबन्धन मात्र गरेको र आफ्नो पार्टीको नाम मनोनयन पत्रमा लेखेको हकमा भने अर्को पार्टीले आफ्नो भएको पनि दावी गर्न नमिले उनको तर्क छ। तर त्यस्तो केही उल्लेख नभएको र निर्वाचन चिन्ह लिएकै संसदीय दलमा विगतमा बसेको र नाम उल्लेख गरेको भए व्हिप उल्लङ्घनमा सम्बन्धित दलले कारवाही गर्न सक्ने उनले बताएका छन्। यी सबै कुरा आयोगमा उजुरी आएका छैनन्, बजारमै छन्। पाण्डेले भने आयोगमा यो कुरा उजुरी वा विवाद आएपछि बोल्ने कुरा हो। यस्तै कारवाहीको कुरा पनि अहिले आयोगको क्षेत्राधिकारभित्र पर्दैन उनले भनेका छन्। माओवादी केन्द्रले देवकोटालाई कारवाही गरेमा यो विवाद सर्वोच्चसम्म पुग्ने देखिन्छ। विश्वासको मत दिएको आधारमा आफ्नो पार्टीको निर्वाचन चिन्ह लिएको उम्मेद्वारमाथि कारवाही हुन सक्छ कि सक्दैन भन्ने बारे सर्वोच्चले व्याख्या गर्नेछ। संविधान र राजनीतिक दल सम्बन्धी ऐनको न्यायिक पुनरावलोकनका लागि यो मुद्दा सर्वोच्च पुगेमा नयाँ नजिर कायम हुनेछ। कारवाही सदर भएमा देवकोटाले सांसद पद गुमाउनेछन्। गण्डकी प्रदेशको विवाद आउनु अघि नेसपाका अध्यक्ष बाबुराम भट्टराईले संघीय संसदमा रहेका आफ्ना सांसदहरूको अलग्गै संसदीय दल बनाउन खोजेका थिए। कुन दलको सांसद र कारवाही हुने नहुने बारे विवाद आउनु अघि उनले संघीय संसद सचिवालयलाई र निर्वाचन आयोगलाई एक पत्र लेखेका थिए। 2080 माघ 28 गते भट्टराईले सो पार्टीका अर्का अध्यक्ष एवं सांसद महेन्द्र राय यादव र समानुपातिक तर्फबाट निर्वाचित सांसद उमरावती देवीलाई नेकपा माओवादी केन्द्रबाट छुट्याएर आफ्नो दललाई छुट्टै मान्यता प्रदान गर्न संघीय संसद सचिवालयलाई पत्राचार गरेका थिए। पत्रमा प्रदेश सभाका दुई सदस्यको विवरण पनि पठाइएको थियो। बागमती प्रदेश सभाका गंगा नारायण श्रेष्ठ सिन्धुली 2 खबाट विजयी भएको र फणिन्द्र देवकोटा गोर्खा 2 खबाट निर्वाचित भएको बेहोरा पनि पत्रमा उल्लेख गरिएको छ। उक्त पत्रमा सभामुख देवराज घिमिरेले करिब एक महिना थाती राखेर 2080 फागुन 27 गते नेसपाको सांसदको रूपमा अभिलेख राख्न नसक्ने लिखित जवाब संसद सचिवालयका उपसचिव रामहरि थापा मार्फत नेसपाका अध्यक्ष भट्टराईलाई पठाएका थिए। भट्टराईको पत्रको जवाब पठाउँदै संसद सचिवालयले राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 को उपदफा 3 बमोजिम नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य नै रहेको जनाएको हो। राजनीतिक दल सम्बन्धी ऐनको उक्त दफामा एकल चुनाव चिन्ह लिई दुई भन्दा बढी दलले निर्वाचनमा भाग लिएमा बढी सीट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दल गठन हुनेछ र अन्य सांसद सोही संसदीय दलको सांसद हुने व्यवस्था रहेको छ। भट्टराई नेतृत्वको पार्टीले नेकपा माओवादी केन्द्रको गोलाकार भित्रको हँसिया हतौडा चिन्हबाट निर्वाचनमा भाग लिएको थियो।
माओवादी केन्द्रका गण्डकी प्रदेश सभा संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटा माओवादीकै सांसद भएको दावी गरेका छन्। कानूनमा प्रश्न छ, उहाँको अर्को दल छैन, माओवादी नै हो। माओवादीको चुनाव चिन्ह लिएर जितेपछि माओवादी संसदीय दलको सदस्य हुनुहुन्छ उनले भने। नेपाली कंग्रेस गण्डकी प्रदेशका सचेतक नन्दप्रसाद नेउपानेले सांसद देवकोटालाई आफूहरूले नेसपाकै सांसदको हैसियतमा मत मागेको र सोही अनुसार देवकोटाले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको दावी गरे। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत माग्ने क्रममा देवकोटालाई नेसपाकै सांसदका रूपमा पत्र पठाएको पनि नेउपानेले प्रश्न पारेका छन्। प्रदेशसभा सचिवालयले नै वेबसाइटमा नेसपाबाट एकमात्र सांसदका रूपमा देवकोटालाई स्वीकार गरेर विवरण राखेकाले त्यही आधारमा यसअघिका मुख्यमन्त्री खगराज अधिकारीलाई पनि मत दिएको र अहिलेका मुख्यमन्त्री पाण्डेलाई पनि मत दिएको उनले दावी गरे। देवकोटा माओवादी केन्द्रको संसदीय दलको सदस्य विगतमा पनि नभएको र अहिले पनि हुन नसक्ने भन्दै नेउपानेले विश्वासको मत दिएकै आधारमा कारवाही हुन नसक्ने तर्क गरेका छन्। सिंहदरबारभित्रै काठमाडौँ महानगरले 5 जना बाल श्रमिकको उद्धार गरेको छ। हिजो सिंहदरबारभित्रका विभिन्न खाजाघर क्यान्टिन अनुगमन गरेको महानगर टोलीले त्यहाँ काम गर्ने 5 बाल श्रमिक उद्धार गरेको हो। केही दिनदेखि बाल श्रमिक विरुद्ध अभियान चलाइरहेको महानगरले बुधबार सिंहदरबारभित्र अनुगमन गरेको थियो। अहिले पनि महानगर टोली सिंहदरबारभित्र अनुगमनमा छ। काठमाडौँका विभिन्न क्षेत्रमा बाल बालिकामाथि शारीरिक तथा श्रम शोषण भइरहेको सूचना प्राप्त भएपछि उनीहरूको उद्धारका लागि महानगरले एक वर्ष लगाएर बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080 तयार पारेको छ। अहिले सोही कार्यविधि अनुसार स्वयंसेवक खोजी पीडित बालबालिका खोजीदेखि उद्धार र दीर्घकालीन व्यवस्थापन गर्न लागि हो। यस्तै घरमा बाल श्रमिक राखेको भन्दै एकजना प्रदेश सांसद विरुद्ध जिल्ला अदालत प्रहरी कार्यालय काठमाडौँमा जाहेरी दर्ता भएको छ। लुम्बिनी प्रदेश सभाकी सांसद रेखा कुमारी शर्माले पीडित 8 वर्ष हुँदादेखि घरेलु श्रमिकका रूपमा राखेर बालबालिका ऐन विरुद्धको कसुर गरेको भन्दै जाहेरीमा उल्लेख गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरीले भने जाहेरीको विषयमा बताउन चाहेनन्, तर काठमाडौँ प्रहरीका अर्का एक अधिकृतका अनुसार काठमाडौँ महानगरपालिकाले बाल श्रम विरुद्ध चलाएको अभियानका क्रममा पीडितको उद्धार गरिएको थियो। उद्धार भएपछि महानगरबाटै बाल श्रमिक राख्ने विरुद्ध पनि जाहेरी परेको हो। ती अधिकृतले भने जाहेरी दर्ता गरेर विस्तृत अनुसन्धान थालेका छौं। बुधबार बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस रहेको थियो। महानगरले चलाएको अभियानका क्रममा काठमाडौँबाट कम्तीमा 30 जना बाल श्रमिकको उद्धार गरिएको छ भने श्रमिकका रूपमा राखिएकी एक किशोरीमाथि बलात्कार भएको पनि फेला परेको छ। बलात्कारमा संलग्न भएको आरोपमा नेपाल प्रहरीका बहालवाला इन्सपेक्टर विदुर शिवाकोटी अहिले पनि हिरासतमा रहेका छन्। सर्वोच्च अदालतले 20 जेठमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन सहकारीका पीडितले गत 20 माघ 2080मा दिएको पूरक जाहेरी मगाएको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले त्यस्तै कुनै जाहेरी नपरेको जवाब पठाएको पाइएको छ। प्रहरीले कुनै जाहेरी नै नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितले बुधबार बिहानैदेखि प्रहरी कार्यालयमा यकिन विवरण दिनुपर्ने भन्दै धरना दिएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापा, इन्सपेक्टर बसन्त कुमार शर्माले दिनभर उनीहरूलाई समय नै दिएनन्। सहकारीका पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महान्यायाधिवक्ताको कार्यालयदेखि प्रहरीसम्म प्रभावमा पारेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी सम्बन्धी कृष्ण प्रसाद जैसी समेतले कास्कीमा पेश गरेको ठगी सम्बन्धी कसुरको दर्ता नम्बर 080 C1 0426/129 मिति 2080 10/22मा कसुर गर्ने लामिछाने विरुद्ध जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि पठाउन आदेश गरेको हो। तर अदालतको आदेशको लिखित रूपमा भने दर्ता नम्बर 080 81 042 6/129 लेखिएको थियो। दर्ता नम्बर फरक परेका कारण सर्वोच्चले खोजेको कागजात नपाएको हो। आदेशको लिखित रूपमा सी हुनुपर्ने ठाउँमा 8 लेखिएका कारण प्रहरीले सो दर्ता नम्बरमा कुनै पनि कसुर दर्ता किताबमा अभिलेखबाट नदेखिएको र उक्त दर्ता नम्बर प्रहरी कार्यालयको नभएको भन्दै महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा जवाब पठाएको छ। तर सूर्यदर्शन सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने, उपराष्ट्रपति नन्दबहादुर, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन र नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Spring Wood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्षी बनाएर आफूहरूले 22 माघमा दिएको पूरक जाहेरी प्रहरी दर्ता नै नगरेको त होइन भन्ने आशंका गरेका छन्। उक्त जाहेरीलाई पूरकका रूपमा प्रयोग नगरिएको र प्रहरी नै प्रभावमा परेको सहकारी पीड़ित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको जाहेरीको दर्ता नम्बर कति हो, जिल्ला अदालतमा चलिरहेको मुद्दा नम्बर कति हो भन्ने कुराको जानकारी नभइकन पत्र माग्छ, जुन नम्बर जिल्ला प्रहरी कार्यालयमा छँदै छैन, माग्दाखेरि नै भएको चिज पो माग्ने हो, श्रेष्ठले भने। 22 माघमा पीड़ितहरूले दिएको जाहेरीको एक नम्बरमै रवि लामिछानेको नाम रहेको छ। सूर्य दर्शनबाट लामिछानेको नाममा लिएको 1 करोड़ रुपियाँ ऋणको हिसाब एक वर्ष अघि मात्र मिलाएको पाइएको थियो। सहकारीको रकम हिनामिना गर्ने व्यक्ति संस्था अनुसन्धानको बाहिरै रहेको भन्दै पीड़ितले वृहत छानबिन गर्न माग गरेका थिए। पोखरा महानगरले फेरि विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न भनेको थियो। त्यही प्रतिवेदन वैशाख 27 गते महानगरले प्रहरीलाई बुझाएको थियो। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते जीबी राई सहित 19 जना विरूद्ध पक्राउ पुर्जी जारी गरेको थियो, जसमा मुख्य नाइके राई लगायत 14 जना अझै फरार रहेका छन् भने उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व संचालक महेन्द्र भोटे र भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। जीबीको समूहले पोखरामा 2065 साल असार 1 गते तदर्थ समिति गठन गरी सूर्यदर्शन सहकारी खोलेका थिए। सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र राई, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, संचालक धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ भने अझै फरार रहेका छन्। लेखा अधिकृत सृष्टि मानन्धर र लोन अधिकृत बुद्धि तामाङलाई पनि प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड़ 34 लाख 43 हजार 45 रुपैयाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ। 8 देखि 10 वर्ष कैद सजायको माग पनि सो जाहेरी पत्रमा गरिएको छ। पाल्पाको नुवाकोट घुमेर रूपन्देहीको बुटबलतर्फ फर्किँदै गरेको कार दुर्घटनामा पर्दा 3 जनाको ज्यान गएको छ। तिनाउ नदी पारी पर्ने नुवाकोटबाट फर्किँदै गरेको कार दुर्घटनामा परी बुटवल 10 बस्दै आएका कार चालक 56 वर्षीय रामप्रसाद शर्मा छविलाल, तिलोत्तमा 3 की 57 वर्षीय आशा श्रेष्ठ र सोही ठाउँकी 50 वर्षीय भगवती श्रेष्ठको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। लु 2 च 8531 नम्बरको कार बुधबार साँझ करिब 8:30 बजेतिर बुटवल 13 बँदेल पोखरी माथिको सड़कबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएका तीनैजनालाई डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। दुर्घटनामा परी बुटवल उपमहानगरपालिका 9 बस्ने चन्दा श्रेष्ठ र बुटवल 11 बस्ने लक्ष्मीता श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको डीएसपी पण्डितले जानकारी दिएका छन्। बालाजु माछा पोखरीमा केन्द्रीय कार्यालय रहेको मेगा ड्रीम बहुद्देशीय सहकारी संस्था संचालक तथा व्यवस्थापकले बचतकर्ताको 2 अर्ब रुपियाँ भन्दा बढी अपचलन गरेको तथ्य खुलासा भएको छ। सहकारी संचालक समिति र उनीहरूका आफन्त र व्यक्तिगत लगानी भएका कम्पनीमा ऋण लगानी गर्दै अपचलन गर्ने गरेको तथ्य भेटिएको हो। प्रहरी वृत्त बौद्धले गरेको अनुसन्धान अनुसार मेगा ड्रीम सहकारीका अध्यक्ष महाशंकर रेग्मी, कोषाध्यक्ष रविन कुमार कार्की, लेखा समिति संयोजक उमाकान्त नेउपाने र संचालक शेखर बस्नेतले संस्थाको रकम दुरूपयोग गरी व्यक्तिगत जग्गा किनेको, ऋण लिएर नतिरेको तथा निजी कम्पनीमा समेत लगानी गरेको खुलेको छ। प्रहरी वृत्त बौद्धले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त सहकारी अध्यक्ष रेग्मी सहित 10 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको छ। सहकारी संस्थाका 161 बचतकर्ताको 21 करोड़ 56 लाख 94 हजार रुपियाँ बराबर माग दावी परेको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले प्रतिवादीहरू वासुदेव भट्ट, इन्द्रप्रसाद गेलाल, शरद कुमार अधिकारी, महाशंकर रेग्मी, रविन कुमार कार्की, शेखर बस्नेत, राजकुमार श्रेष्ठ, उमाकान्त नेउपाने, प्रकाश घिमिरे र सुभद्रा चौलागाईले 21 करोड़ 56 लाख 94 हजार ठगी गरेको देखिएको भन्दै अदालतमा मुद्दा दायर गरेको हो। प्रतिवादीहरूलाई मुलुकी अपराध संहिता 2074 बमोजिम सजाय गरी जाहेरीकर्ताको माग दावी समेत उपलब्ध गराउन माग गरिएको छ। कार्यालयले सहकारी सचिव इन्द्रप्रसाद गेलाल, उपाध्यक्ष वासुदेव भट्ट, संचालक शरद कुमार अधिकारी र पूर्व अध्यक्ष तथा लेखा समिति संयोजक उमाकान्त नेउपानेलाई प्रतिवादी बनाएको छ। यस्तै हाल फरार प्रतिवादीहरू सहकारी अध्यक्ष महाशंकर रेग्मी, कोषाध्यक्ष रविन कुमार कार्की, संचालकहरू शेखर बस्नेत, राजकुमार श्रेष्ठ, लेखा सुपरिवेक्षण समिति सदस्यहरू प्रकाश समित घिमिरे र सुभद्रा चौलागाईलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरूका हकमा अदालतबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार पक्राउ पुर्जी जारी गर्न समेत माग गरिएको छ। पछिल्लो 1.5 वर्षदेखि सहकारीको कार्यालय तथा सेवा केन्द्र बन्द गरेर अध्यक्ष तथा व्यवस्थापक फरार रहेका थिए। बौद्ध प्रहरी वृत्तले 1 जेठमा सहकारी व्यवस्थापक तथा सञ्चालक समिति सचिव इन्द्र प्रसाद गेलाल, उपाध्यक्ष वासुदेव भट्ट र सञ्चालक शरद कुमार अधिकारीलाई पक्राउ गरी अनुसन्धान शुरू गरेको थियो। यसैबीच सहकारीको लेखा सुपरिवेक्षण समिति संयोजक उमाकान्त नेउपानेलाई समेत पक्राउ गरी अनुसन्धान प्रतिवेदन बुझाइएको हो। सहकारीले काठमाडौँ उपत्यकाका 7 ठाउँमा सेवा केन्द्र स्थापना गरी सर्वसाधारणबाट बचत संकलन गर्दै आएको थियो। सहकारीमा काम गरेका एक कर्मचारीका अनुसार विभिन्न सेवा केन्द्रमा कर्मचारी तथा आफन्त समेतलाई उच्च ब्याजको प्रलोभन दिएर बचत संकलन हुने र संकलित बचत सोही सेवा केन्द्र मार्फत लगानी भए पनि अन्य रकम भने केन्द्रीय कार्यालयमा ट्रान्सफर हुने गरेको बताएका छन्। सेवा केन्द्रका प्रबन्धकलाई 2 लाख भन्दा बढीको ऋण स्वीकृत गर्ने अधिकार नै नदिएको थिएन। आफै आबद्ध संस्था भएकाले आफन्त र चिने जानेका मान्छेलाई समेत राम्रो ब्याज पाइने भनेर बचत राख्न लगाएका थिए। आफू त समस्यामा परियो नै, आफन्तको पनि करोडौं डुबेको छ, संस्थामा काम गरेका अर्का एक कर्मचारीले भने। बौद्ध प्रहरीले अनुसन्धान गरे पनि प्रहरीमा उजुरी दिन गएका पीडित बचतकर्ताको उजुरी समेत नलिई अनुसन्धान प्रतिवेदन बुझाएको ती कर्मचारीले बताएका छन्। प्रहरीले 21 करोड रुपियाँ माग दाबीको राय सहितको प्रतिवेदन पठाए पनि सहकारीमा बचतकर्ताको 2 अर्ब भन्दा धेरै रकम अपचलन भएको देखिन्छ। सोही सहकारीमा काम गरेका अर्का एक कर्मचारीका अनुसार संस्थामा समस्या आएको करिब 2 वर्ष भएको छ। त्यसयता सञ्चालक समितिमा भएकाहरूको ले आफन्तको 1-2 करोड बचत फिर्ता गरेको भए पनि कार्यालय नै बन्द गरेर सञ्चालकहरू सम्पर्कविहीन भएका कारण बचत फिर्ता भएको छैन। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कास्कीको अन्नपूर्ण गाउँपालिका क्षेत्रमा सञ्चालित खाद्य पसल तथा होटलहरूको हिजो अनुगमन गरिएको छ। पर्यटन तथा उद्योग कार्यालय कास्कीको अगुवाईमा सो अनुगमन गरिएको हो। अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुलदेखि ढाबा र नाउडाँडासम्मका गरी 19वटा खाद्य पसल तथा होटलहरूको अनुगमन गरेको समितिले जानकारी दिएको छ। अनुगमनका क्रममा म्याद गुज्रेको बियर सहित समितिले अन्य खाद्य पदार्थ जफतसँगै नष्ट गरेको छ। त्यसैगरी मूल्य सूची जथाभावी राखेर ठगेको भन्दै ढाबामा सञ्चालित बागलुङ बुर्तिबाङ मनिषा स्टाफ होटललाई कारवाही गर्ने चेतावनी दिएको छ। उक्त होटललाई सम्पूर्ण कागज पत्र सहित 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा हाजिर हुन अनुगमन समितिले निर्देशन दिएको छ। सो होटलले 18 रुपैयाँमा खरिद गरेको अन्डा बोइल गरेर 40 रुपैयाँमा बिक्री गरेको, एउटा सेल रोटीको 50 रुपैयाँ लिएको र एक प्लेट चनाको पनि 50 रुपैयाँ नै असुलेको लगायत खाना तथा नास्तामा परल मूल्य भन्दा दोब्बर भन्दा बढी मूल्य लिएको भन्दै कारवाहीको लागि सिफारिस गरेको अनुगमन समितिका संयोजक मोहराज ढकालले जानकारी दिएका छन्। अनुगमन गरिएका 19वटा खाद्य पसल र होटल मध्ये 18वटा पसललाई सुझाव दिएको छ भने उपभोक्तामाथि ठगी गर्ने बुर्तिबाङ मनिषा स्टाफ होटलले कालोबजारी गरेको भन्दै कानून बमोजिम कारवाही गरिने उनले बताएका छन्। पर्यटन तथा उद्योग कार्यालय कास्कीका प्रमुख मोहराज ढकालको अगुवाईमा भएको अनुगमनमा जिल्ला प्रशासन कार्यालय कास्की, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्की, गुणस्तर तथा नापतौल कार्यालय कास्की, उपभोक्ता मञ्च कास्की, जिल्ला प्रहरी कार्यालय कास्की र संचारकर्मीहरूको सहभागितामा सो अनुगमन गरिएको ढकालले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखा प्रमुख निर्मला शर्मा र सोही शाखामा कार्यरत अधिकृत विष्णुमाया पौडेल बीचको विवाद अदालतसम्म पुगेको छ। महाशाखाभित्रका विकृति विसंगति विरुद्ध आवाज उठाउँदै आएकी अधिकृत विष्णुमाया पौडेललाई स्वास्थ्य महाशाखामा सरुवा गरिएपछि उक्त विवाद अदालतसम्म पुगेको हो। अधिकृत पौडेलले महाशाखा प्रमुख शर्मा र पोखरा महानगरपालिकालाई विपक्षी बनाई उच्च अदालत पोखरामा रिट दायर गरेकी थिइन्। सो रिटमा उच्च अदालतका न्यायाधीश धनसिंह महराको इजलासले अल्पकालीन आदेश जारी गर्दै असार 4 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ भने त्यस बेलासम्मका लागि पौडेललाई पूर्ववत अवस्थामा नै काममा लगाउन भनेको छ। अदालतको पत्र बोकेर कार्यालय पुगेकी पौडेललाई हाजिरी गर्न नदिएको बताइएको छ। आफूलाई हाजिरी गर्न नदिएको भन्दै पौडेलले मंगलबार अदालतमा पुनः अर्को निवेदन दिएकी छन्। पौडेल 8औं तहका महिला विकास अधिकृत हुन्। उनी सामाजिक विकास महाशाखामा उपप्रमुख रहेकी थिइन्, तर उनलाई स्वास्थ्य महाशाखाको छैटौं तहका कर्मचारीले काम गर्ने स्थानमा सरुवा गरेको थियो। यही जेठ 5 गतेदेखि स्वास्थ्य महाशाखामा हाजिर हुने गरी सरुवा गरी पत्र बुझ्न भनिएको थियो, तर उनले अपमानित तवरले गरिएको सरुवाको पत्र नबुझी कानूनी उपचार खोज्ने बाटो रोजेकी थिइन्। महाशाखा प्रमुख शर्मा र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाको मिले मतोमा सरुवा गरिएपछि पौडेलले सरुवा बदर गरी दरबन्दी भएकै ठाउँमा काम काजमा खटाइदिन आग्रह गरेकी थिइन्। तर उपप्रमुख गुरुङले पनि व्यवस्था गरेपछि उनले कानूनी बाटो रोजेको जनाएकी छन्। जेठ 5 गतेदेखि उनले काम गर्न नपाएको बताएकी छन्। यता अधिकृत पौडेल पोखरा महानगरपालिकामा सरुवा भई आएको 5 वर्ष भएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हुँदै गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयबाट समायोजन भई पोखरा महानगरपालिकामा उनी आएकी हुन्। उनी आएदेखि नै महाशाखा भित्रका समस्याका बारेमा आवाज उठाउँदै आएकी थिइन्। तर महाशाखा प्रमुख शर्माले उनको आवाज सुन्नुको साटो दबाउँदै आइरहेकी थिइन्। उनले महाशाखा प्रमुख काम विशेषले पोखरा बाहिर जाँदा लिखित या मौखिक रूपमा निमित्तको जिम्मेवारी दिनुपर्ने, नियमित कर्मचारीको बैठक राख्नुपर्ने, सूचना अधिकारी तोक्नुपर्ने, महाशाखा प्रमुख सहित कर्मचारीले नियम पालना गर्नुपर्ने लगायतका आवाज उठाउँदै आइरहेको बताइएको छ। यस्तै महाशाखाबाट सञ्चालित जति पनि कार्यक्रम छन् फिल्डमा नगई अनुगमनको रकम चेक काट्नुभन्दा पहिले निजको खातामा राखी कटाएर चेक काटिएको, कुनै पनि कर्मचारीलाई लिखित तथा मौखिक कामको जिम्मेवारी नदिई मन लाग्दी आफ्नो मनखुसी काम लगाउने प्रवृत्ति बन्द गर्नुपर्ने, सेवा सुविधा कुनै पनि न्यायोचित नभएको, आठौं तहको कर्मचारीलाई एउटा साँघुरो कोठामा प्रचण्ड गर्मीमा पंखा पनि नभएको कोठामा राखेर काममा लगाइएको, पंखा माग गर्दा दुवै हातले भुत्रो दिउला भनी लोप्रे हात लगाइएको गुनासो पनि गर्दै आएकी थिइन्। महाशाखामा गाडी अफिसकै काममा पनि प्रयोग गर्न नपाइएको र महाशाखा प्रमुख शर्माले अफिसको गाडीलाई निजी जस्तो गरी छुन पनि नदिने गरेको, महाशाखाको सेतो प्लेट सरकारी स्कुटर निर्मला शर्माका श्रीमान प्रदेश संग्रहालयका चौथो तहका कर्मचारीले प्रयोगमा ल्याएको र महाशाखाकै बजेटबाट सर्भिसिङ रकम र पेट्रोल सुविधा भने महानगरबाटै लिने गरेको खुलासा गरेकी थिइन्। यी हाजिरी राख्नका लागि पटक पटक परिपत्र भएको भए पनि अटेर गरेको, कार्यक्रम आफू खुसी वितरण गरेकोमा पनि पौडेलले आपत्ति जनाउँदै आएकी थिइन्। साथै महाशाखा प्रमुख शर्माले क्वार्टर सुविधा लिँदा महालेखाले पटक पटक बेरुजु निकाल्दा पनि क्वार्टर सुविधा लिइरहेको, क्वार्टरमा चिनी, चियापत्ती, रासन पानी पनि अफिसको रकमबाट मिलाएर सरकारी रकमको चरम दुरुपयोग गरेको समेत आरोप लगाएकी थिइन्। पौडेलका यी गुनासो महाशाखा प्रमुख शर्माले दबाउँदै आइरहेकी थिइन्। त्यसपछि पौडेलले 2080 वैशाखमा यी सबै गुनासा लिखित रूपमा मेयर धनराज आचार्य, उपमेयर मञ्जुदेवी गुरुङलाई बुझाएकी थिइन्। यसैबाट महाशाखा प्रमुख शर्मा पौडेलसँग निकै आक्रोशित भएकी थिइन्। झापामा रहेको गिरिबन्धु टी स्टेट प्रालीले पछिल्ला समयमा विभिन्न टीका टिप्पणी गरी भ्रम छरिएको भन्दै आफ्नो स्पष्टीकरण पेश गरेको छ। पत्रकार सम्मेलन मार्फत प्रालीले बिर्तामोड बजारको तीव्र विकास र विस्तार चिया बगान क्षेत्रमा फोहोर मैला फाल्ने भएको, चियाका बुट्टाहरू काटी दाउराको रूपमा लैजाने गरेको, आत्महत्याको प्रकरण हुने गरेको जस्ता समस्याका कारण सबै दलको सहमतिमा बगान सार्न खोजिएको जनाएको छ। उल्लेखित अवस्था र परिस्थितिको कारण त्यस क्षेत्रबाट चिया बगान हटाउन निरन्तर जनदबाब आएको र स्थानीय जनतासँग राजनीतिक दलका स्थानीय प्रतिनिधिहरू समेतको रोहबरमा छलफल हुँदा चिया बगान कायम राख्न तीव्र विरोध आएको कारण उक्त क्षेत्रबाट चिया बगान हटाउनु नै उपयुक्त हुने, टुङ्गोमा पुगेर नै उपयुक्त ठाउँमा चिया बगानको व्यवस्था गर्ने गरी जग्गा सट्टापट्टाको लागि निवेदन गरिएको हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। गिरिबन्धु टी स्टेटले विभिन्न अफवाह, भ्रम र राजनीतिक खिचातानीको विषय नबनाइदिन पनि अनुरोध गरेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले सभापति पत्नी आरजू राणा देउवाको मुछिएको टिकापुर जग्गा घोटाला प्रकरणको छानबिन गर्न माग गरेका छन्। प्रेस युनियन दाङले हिजो घोराईमा गरेको पत्रकार सम्मेलनमा उनले कुनै पार्टीका प्रभावशाली नेता जोडिएकै कारण कुनै पनि प्रकरणको छानबिन प्रभावित हुन नहुने बताए। ठूला नेता जोडिएका कारण छानबिन प्रभावित हुनु हुँदैन, विश्वकर्माले भने। टिकापुर जग्गा घोटाला प्रकरणमा हाम्रो नेता आरजूको नाम जोडिएको छ, छानबिन गर्दा दोषी देखिए उहाँलाई पनि कारवाही हुनेछ। कंग्रेस बदमाशी गर्ने नेता बचाउन नलाग्ने भन्दै त्यसका लागि भुटानी शरणार्थी प्रकरणको उदाहरण दिए। भुटानी शरणार्थी प्रकरणमा हाम्रो प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्नुभयो। उनले भने खाँडलाई जोगाउन कंग्रेस लागेन। टिकापुर जग्गा घोटाला प्रकरणमा आरजू दोषी देखिए पनि उनलाई जोगाउन पनि कंग्रेस नलाग्ने विश्वकर्माले बताएका छन्। नेकपा एमालेका सांसद भीम आचार्यले T20 विश्वकप क्रिकेट प्रतियोगिताका सवालमा क्यानका पदाधिकारीले गरेका गलत काम कारबाहीहरूको छानबिन गर्न माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले नेता आचार्यले नेपाली खेलाडीको टोलीमा सन्दीप लामिछानेलाई 15 जनाको टिममा सहभागी नगराएर भिजा पाउनबाट वञ्चित गराएको तथा सपोर्टिङ 10 जनाको टोलीमा डाक्टर पठाउनु पर्नेमा एकजना महिलालाई राख्दा आईसीसीले अस्वीकार गरेको बताएका छन्। त्यस्तै उनले खेलाडीलाई होटलमा खेलाडीलाई उभ्याएको, जर्सी अमेरिका लगेर महँगोमा बेचेको गुनासो आएको तथा अमेरिकामा बस्ने नेपालीहरूले अवैध रूपमा चन्दा उठाएर क्यानको खातामा नराखेको लगायतका अनियमितताका गुनासाहरू व्यापक आएको बताएका छन्। उनले $80 पर्ने टिकट 135 रुपियाँमा क्यान नेतृत्वले बेचेको भन्दै क्यान नेतृत्वले आर्थिक अपचलन गरेको, नेपाललाई जिताउन नभई हराउन भूमिका खेलेको र खेलाडीको शिर निहुर्याउने काम गरेको भनेर खेलाडीबाटै गुनासो आएको पनि बताएका छन्। केही दिन अघि प्रधानमन्त्री कार्यालयको लेटर प्याड दुरुपयोग गरेर विश्वकप हेर्न अमेरिका पठाइदिने भन्दै मानव तस्करीको कोसिस गरिएको कुरा प्रधानमन्त्रीको कार्यालयले रोकेको थियो। आचार्यले भने त्यो आरोप पनि क्यानको नेतृत्वको मिलेमतोमा भएको भन्ने गुनासो आइरहेको छ। उनले विश्वकपमा नेपाललाई हराउन भइरहेको षड्यन्त्र लगायतका गलत क्रियाकलापको छानबिन गर्न निष्पक्ष छानबिन आयोग गठन गरेर छानबिन गरेर कारवाही गर्नुपर्ने भन्दै संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी वर्षको बजेटले अब हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका स्पष्ट पारेको बताएकी छन्। आर्थिक पत्रकार समाजद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्ष 2081-82 को बजेटले हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका प्रष्ट गरेको बताएकी हुन्। आईसीटी सेवा निर्यातको क्षेत्रमा विभिन्न कम्पनीमा तथा फ्रिलान्सर जनशक्तिले काम गरिरहेको सरकारसँग यथेष्ट तथ्याङ्क नरहेको उनले बताएकी छन्। IT क्षेत्रको पछिल्लो अवस्थाका बारेमा पनि सरकारी अध्ययन आवश्यक रहेको उनको भनाइ छ। मिटर ब्याज पीडितसँग पैसा उठाएको आरोपमा रौतहट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा देवाई गोनाही नगरपालिका 7 घर भएका भरोसी शाह रहेका छन्। उनलाई पीडितसँग पैसा लिइरहेकै अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी एलिजा गिरीले बताएकी छन्। आरोपी शाहले सीडीओ र अन्य कर्मचारीलाई दिनुपर्छ भन्दै पीडितसँग 50,000 रुपियाँ माग गरेका थिए। पैसा लिइरहेको सूचनाको आधारमा नियन्त्रणमा लिएर अनुसन्धान गरी पीडितको पैसा फिर्ता गराएर आरोपी भरोसीमाथि ठगी सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरिएको गिरीले जानकारी दिएका छन्। मिटर ब्याज पीडितलाई जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता गराइदिन्छु भन्दै सो बापत 50,000 लिइरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको प्रहरीको सूचनामा उल्लेख गरिएको छ। लेफ्टिनेन्ट जनरल उपेन्द्र द्विवेदी भारतीय सेनाको नयाँ प्रमुख हुने भएका छन्। भारत सरकारले मनोज पाण्डेको ठाउँमा उनी नियुक्त हुने जानकारी दिएको हो। लेफ्टिनेन्ट जनरल द्विवेदीसँग चीन र पाकिस्तानसँगको सीमामा सेना परिचालनको अनुभव रहेको छ। हाल उनी उपप्रधान सेनापति पदमा कार्यरत रहेका छन्। प्रधान सेनापति मनोज पाण्डे जुन 30 तारिकमा अवकाश लिँदैछन्। वरिष्ठताका आधारमा द्विवेदीलाई यो पदमा चयन गरिएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। सन् 2018मा ह्यान्डगन खरिद गर्दा लागू औषधबारे झुट बोलेको अभियोगमा उनी दोषी ठहरिएका हुन्। डेलावेयर राज्यको एक अदालतले 54 वर्षीय हन्टरलाई 3वटा आरोपमा दोषी ठहर्याएको छ। बहालवाला अमेरिकी राष्ट्रपतिको छोरा दोषी ठहरिएको यो घटना पहिलो रहेको बीबीसीले जनाएको छ। लगातार 3 दिनसम्म घटबढ नभएको सुनको भाउ हिजो भने 600 रुपियाँले बढ्यो। हिजो सुन 600 रुपियाँले बढेर तोलाको 1,41,600 रुपियाँमा कारोबार भयो। 3 दिन यता सुनको भाउ स्थिर रहेर 1,41,000 रुपियाँमा कारोबार भइरहेको थियो। यस्तै हिजो चाँदीको भाउ पनि बढेको छ। चाँदी हिजो 5 रुपियाँले बढेर तोलाको 1,820 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। टी20 विश्वकपमा भारतले आफ्नो विजयी यात्रा कायम राखेको छ। बुधबार राति भएको समूह 1 अन्तर्गतको खेलमा अमेरिकालाई 7 विकेटले पराजित गरेको हो। अमेरिकाले प्रस्तुत गरेको 111 रनको लक्ष्य भारतले 18.2 ओभरमा 3 विकेटको क्षतिमा पछ्यायो। भारतको जितमा सूर्यकुमार यादव र अर्शदीप सिंह नायक बने। खेलमा भारतको सुरुवात भने राम्रो हुन सकेन। विराट कोहली गोल्डन डक भए भने कप्तान रोहित शर्मा 3 रन बनाएर पेभिलियन फर्किए। त्यसपछि ऋषभ पन्त र सूर्यकुमार यादव मिलेर भारतको इनिङ्स सम्हाले। पन्त 20 बलमा 18 रन बनाउँदै आउट भए। त्यसपछि यादव र शिवम दुबे मिलेर भारतलाई जितसम्म पुर्याए। यादवले 49 बलमा 50 रन बनाए भने दुबेले 35 बलमा 31 रन जोडेका थिए। प्रतियोगितामा भारतको यो लगातार तेस्रो जित रहेको छ। 3 खेलबाट 6 अङ्क बटुल्दै भारत सुपर 8मा प्रवेश गरेको छ। अमेरिका 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। यसअघि पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 110 रन बनाएको थियो। टोलीका लागि नीतिश कुमारले सर्वाधिक 27 रन जोडे। उनले 23 बलमा 2 चौका र 1 छक्का गरेका हुन्। त्यस्तै स्टेफन टेलरले 30 बलमा 24 रनको योगदान दिए। उनले 2 छक्का प्रहार गरे। कोरी एन्डरसनले 12 बलमा 15 रन तथा एरोन जोन्स र साडले भान स्कालकावले 11-11 रन बनाएका हुन्। भारतका लागि आर्शदीप सिंहले घातक बलिङ गर्दै 4 ओभरमा मात्र 9 रन खर्चेर 4 विकेट लिए। हार्दिक पाण्डेले 2 तथा अक्षर पटेलले 1 विकेट हात पारेका हुन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज कोशी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार मनसुन भित्रिएसँगै पूर्वी क्षेत्रमा प्रभाव देखिन थालेको छ। पूर्वी भागमा मनसुनी प्रणालीको प्रभाव र बाँकी भागमा स्थानीय र पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। पूर्वको कोशीमा भित्रिएको मनसुन मध्य क्षेत्र हुँदै पश्चिमतर्फ फैलिने गर्दछ। त्यसका लागि केही दिन लाग्नेछ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशसभा सचिवालयद्वारा प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाको दलगत हैसियत परिवर्तन। फणिन्द्र देवकोटा माओवादी कि नेसपा सांसद भन्नेमा बहस। सिंहदरबारभित्रै बालश्रम काठमाडौँ महानगरले गर्यो 5 जनाको उद्धार। बाल श्रमिक राखेको भन्दै प्रदेश सांसद विरुद्ध प्रहरीमा जाहेरी। गृहमन्त्री विरुद्धको जाहेरीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितको आरोप। पाल्पाबाट बुटवल फर्किँदै गरेको कार दुर्घटना, 3 जनाको निधन। बालाजीमा रहेको मेगा ड्रिम सहकारी सञ्चालकद्वारा बचतकर्ताको 2.5 अर्ब बढी अपचलन। कास्कीको अन्नपूर्ण गाउँपालिका क्षेत्रमा बजार अनुगमन, म्याद गुज्रेका सामान नष्ट सहित चेतावनी। विकृतिबारे बोल्दा पेलिएपछि विष्णुमाया समस्यामा सामाजिक विकास महाशाखा पोखरा महानगरपालिका प्रमुख निर्मला र महानगर विरुद्धको मुद्दा अदालतमा। टिकापुर जग्गा प्रकरणमा दोषी देखिए आर्जुलाई पनि कारवाही गर्नुपर्ने कंग्रेस नेता मिन विश्वकर्माको भनाई। विश्वकप क्रिकेटमा क्यानले अनियमितता गरेको भन्दै छानबिन आयोग गठन गर्न माग। बजेटले हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका स्पष्ट गरेको संचार मन्त्री रेखा शर्माको भनाई। सिडिओलाई दिनुपर्छ भन्दै मिटर ब्याज पीडितसँग पैसा उठाउने एकजना प्रहरीको नियन्त्रणमा। उपेन्द्र द्विवेदी भारतको नयाँ सेना प्रमुख हुने। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा बन्दुक सम्बन्धित मुद्दामा दोषी ठहर। 3 दिनसम्म घटबढ नभएको सुनको भाउ हिजो तोलामा 600 रुपियाँले बढ्यो। T20 विश्वकपमा सूर्यकुमार र आर्शदीप चम्किँदा भारतको विजयी यात्रा जारी। र कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।